तिमी यहाँ किन आएको त्यो सब मलाई थाहा छ।
तपाईलाई सबै थाहा छ भने समाधानको उपाय पनि बताइदिनुस् न। म के गरौँ? म ठुलो आश लिएर आएकी छु। मैले सुनेकी छु तपाईको लागि असम्भव केही छैन। बिन्ती छ, केही त गर्नुस्।
त्यसो भए सुन।
पूजा, पूजा, के भयो? पूजा, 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 यो सब के हो? पूजा?
यही हो वास्तविकता। तिमीसँग टाढा हुनु, बिहे हुन नसक्नुको कारण यही हो राज।
तर पूजा, यो सब कसरी?
जब म तिमीलाई छोडेर पोखरा गएँ, मम्मी, मम्मी,
लामो सास। ठिक छ, त्यस्तो आत्तिनु पर्ने केही छैन।
ड्याडी,
पूजा,
ड्याडी, मम्मी, के भएको ड्याडीलाई?
खै के भा भन्ने छोरी, हिजो अफिस जान लाग्नु भएको मान्छे एक्कासी के भयो के भयो, छाती दुख्यो भनेर बेहोस हुनुभयो।
डाक्टर अङ्कल, के भयो ड्याडीलाई?
त्यस्तो डराउनु पर्ने केही छैन। मैले औषधि दिइसकेको छु, टाइम टाइममा खुवाउनु। ओके प्रताप, औषधि राम्रोसँग खानु। हस् त भाउजू, म जान्छु।
हजुर, हस्, नमस्ते।
पूजा, मलाई तलसम्म छोडिदिने होइन?
हस्,
अनि तिम्रो पढाइ कस्तो चल्दैछ नि?
ठिकै छ अङ्कल। अङ्कल, ड्याडीलाई के भएको?
Heart attack.
Heart attack?
हो, त्यति डरलाग्दो होइन, माइनर एट्याक हो। तर पनि ख्याल राख्नुपर्छ छोरी। ड्याडीलाई कुनै पनि टेन्सनबाट चाहिँ टाढै राख्नुपर्छ। कुनै पनि सक लाग्ने कुरा नगर्नु, नत्र जे पनि हुनसक्छ। ओके? ल, ड्याडीको ख्याल गर्नु, म जान्छु।
ड्याडी, अब 3-4 दिन अफिस नजाने, घरमै आराम गरेर बस्ने अनि छोरीसँग मिठो मिठो गफ गरेर बस्ने। ओके?
ओके बस।
ओहो मनोजजी, सन्चै हुनुहुन्छ?
सन्चै छु पूजाजी। अनि कहिले आउनुभयो?
म हिजो भर्खर आइपुगेँ कि।
अनि सरलाई कस्तो छ नि अहिले?
अहिले त ठिकै छ, भित्र आराम गर्दै हुनुहुन्छ।
यो डकुमेन्टमा साइन गराउनु पर्ने थियो।
ए, भित्रै जाउँ न, आउनुहोस्।
हुन्छ, जाऊँ। Good morning sir.
ए मर्निङ मर्निङ, आओ।
सर, यो फाइल। नमस्ते म्याडम।
नमस्ते बाबु।
Sir, signature. Sir, पछाडि पनि। हजुर, यहाँ।
ल।
Thank you sir.
Welcome.
हस् सर, म जान्छु।
बाबु, चिया खाएर जानु न, म चिया लिएर आउँछु।
होइन म्याडम, आज अफिसमा धेरै काम बाँकी छ, पछि आउँछु। हस् हस् सर, बाई पूजा।
बाई।
चिया लिनुस्।
ए ल्याऊ।
छोरी, तिमीलाई यसरी अचानक बोलाए तिमी रिसाएकी त छैनौ नि?
मम्मी पनि कस्तो कुरा गर्नुभएको? ड्याडी बिरामी भएर बोलाउँदाखेरि पनि रिसाउँछु त? बरु नबोलाउनु भएको भए चाहिँ रिसाउँथे।
कुरा त्यो मात्र होइन छोरी, अर्को पनि छ।
के कुरा मम्मी?
छोरी, तिमीलाई कुमार अङ्कल याद छ? अमेरिका गएर उतै बसेका थिए नि।
याद छ ड्याडी, म उहाँलाई कसरी भुल्न सक्छु? मलाई कति माया गर्नुहुन्थ्यो।
अनि गौरव याद छ तिमीलाई?
किन याद नआउनु? सानोमा मलाई कम सताएको छ त्यसले। कहिले जिस्काउने, कहिले लखेट्ने, कहिले कपाल तानेर हैरान पार्थ्यो। अनि खेल्ने बेलामा चाहिँ मै नभई नहुने। छुच्चो, कम रुवाउँथ्यो त्यसले मलाई। अहिले यहाँ भइदिएको भए मैले गर्न जाने थिएँ।
जे भन्नु छ भेटेरै भन छोरी। कुमार अङ्कल भोलि गौरवलाई लिएर पोखरा आउँदै हुनुहुन्छ, तिम्रो र गौरवको बिहेको निम्ति।
बिहे?
हो छोरी, तिमीहरू सानै छँदाखेरि तिम्रो ड्याडीले तिम्रो र गौरवको बिहे गरिदिने वचन दिनुभएको थियो। अब त्यो वचन पुरा गर्ने बेला आएको छ छोरी।
छोरा भने पनि छोरी भने पनि तिमी बाहेक हाम्रो को छ र छोरी? हुन त आफूबाट टाढा पठाउन मलाई पनि मन कहाँ छ र? तर छोरी मान्छेको जात अर्काको भित्तो टाल्ने जात भन्छन् छोरी। के गर्छौ, संसारको रीतै यस्तै छ।
तर ड्याडी, म
बिन्ती छ छोरी, मेरो वचनको लाज राखिदेऊ, नाइ नभन।
ड्याडी।
छोरी।